साहित्य क्षेत्रकै अग्रणी संस्था नेपाल स्रष्टा समाजले 19औं वार्षिक साधारण सभा सम्पन्न गरेको छ। असोज 28 गते काठमाडौँ स्थित नेपाल प्रज्ञा प्रतिष्ठानमा एक भव्य कार्यक्रमको आयोजना गर्दै समाजले 19औं वार्षिक साधारण सभा सम्पन्न गरेको हो। समाजका अध्यक्ष श्री ओम श्रेष्ठ रोदनको सभापतित्वमा भएको कार्यक्रममा वरिष्ठ साहित्यिक पत्रकार नगेन्द्रराज शर्मा प्रमुख अतिथि, वरिष्ठ साहित्यिक पत्रकार रोचक घिमिरे विशिष्ट अतिथि तथा समाजका संरक्षक पवन आलोक, सल्लाहकारहरू वरिष्ठ नाट्यकर्मी अशेष मल्ल, प्राध्यापक डाक्टर लक्ष्मण प्रसाद गौतम, पूर्व अध्यक्ष विधान आचार्य लगायत अतिथिको रूपमा रहेका थिए। कार्यक्रमको पहिलो खण्डमा मुक्तकार गोपीकृष्ण थापाको मुक्तक कृति स्पन्दित मनको विमोचन गरियो। मुक्तक कृतिको बारेमा संक्षिप्त समीक्षा प्रस्तुत गर्दै डाक्टर शान्तिमाया गिरीले मुक्तकार थापाले सुख दुःखलाई शब्दमा बाँधेर मुक्तकका मार्फतबाट अभिव्यक्त गरेको बताइन्। चित्रसहितका मुक्तकहरूको संयोजनले पाठकलाई आकर्षित गर्ने उनको भनाइ छ। पाठक चित्र हेरेर पनि रमाउँछन्, मुक्तक पढेर पनि रमाउँछन्, उनले भनिन्।
यस पुस्तकमा चित्र र मुक्तकको संयोजन छ। पाठकले मुक्तक पढ्नु अघि चित्र हेर्छ। चित्र हेरेपछि पाठकमा भावनात्मक पृष्ठभूमि तयार हुन्छ, मन मुक्तक पढ्नतिर तानिन्छ। चित्र र शब्दको संयुक्त उपस्थितिले पन्ना फर्काउन साथ हरेक पृष्ठले पाठकको आँखालाई तुरुन्त तान्छ। पाठकले छिटो पृष्ठ नफर्काएर त्यसमा केही बेर मनन गर्छ। आँखा र मन दुवै एकछिन घोरिएर त्यही चित्रमै अड्याइरहन्छ। प्रत्येक पृष्ठमा एउटा मुक्तक छ, तर मुक्तकभन्दा पहिला माथि चित्र छ अनि मुक्तक। यसरी पाठक हेरेर पनि रमाउँछ, पढेर पनि रमाउँछ। जतिवटा मुक्तक त्यतिवटै नयाँ चित्र। यसरी पुस्तकको हरेक पृष्ठ नयाँ संसार जस्तो लाग्छ पाठकलाई। त्यसैले यो पुस्तक केवल पठनीय मात्र होइन, हेर्ने र अनुभूति गर्ने भावनात्मक वस्तु पनि बनेको छ। चित्र र मुक्तक बीचको सम्बन्धले पाठकलाई स्वतन्त्र रूपमा व्याख्या गर्न प्रेरित गरेको छ। यसमा भएका चित्रले मुक्तकको व्याख्या र तर्कको आयामलाई विस्तार गरेको छ। चित्रले मुक्तकमा व्यक्त भावनालाई गहिराइमा पुर्याएको छ। शब्दले जे भन्न खोजेको छ चित्रले त्यही भावलाई दृश्यमा उतारिदिएको छ। छोटो अमूर्त मुक्तकलाई चित्रले त्यसको सम्भावित अर्थ देखाएर व्याख्या गरेको छ। मुक्तकार गोपीकृष्ण थापाले आफ्नो लेखकीय भूमिकामा भनेको स्वीकारोक्तिलाई मैले पनि समर्थन गर्दै सापट लिएर भन्नुपर्दा मुक्तकले भन्न खोजेको भावलाई चित्रले बोलेका छन् भने कतै चित्रले भन्न खोजेका कुरा मुक्तकले प्रस्ट्याइदिएका छन्। यस सङ्ग्रहभित्र 108वटा मुक्तक सङ्ग्रहित छन्। यसभित्रका मुक्तकहरूमा भाव, अनुभूति, विचारको सघन अभिव्यक्ति छ। व्यथिति र विषमताहरू प्रतिबिम्बित छन्। मान्छेभित्रका विविध प्रवृत्तिको परिचय दिएको छ। स्पन्दित मनभित्र अनेक मुक्तकहरूमा व्यक्ति जीवन र प्रवृत्तिका नकारात्मक तथा सकारात्मक यथार्थको प्रतिबिम्बन छ। जीवन सार्थक पार्नका लागि आवश्यक पर्ने ज्ञान, सिप, बुद्धि, विवेक, धारणा, व्यवहारको काव्यिक सङ्केत छ। समाजका तमाम विसङ्गति बोधको अभिव्यञ्जना छ। मानिसका व्यवहारमा सिर्जना हुँदै गएका लोभ, लालच, दम्भ, छल, कपट, आलस्यता, सङ्कीर्णता जस्ता नकारात्मक प्रवृत्तिजन्य समस्यालाई यस सङ्ग्रहका मुक्तकले गजबसँग उधिनेका छन्।
मुक्तकारलाई बधाई दिँदै साहित्यकार विधान आचार्यले मुक्तक लेख्न सहज नभएको, सिद्धहस्त मान्छेले मात्रै लेख्न सक्ने भन्दै थापालाई बधाई दिए।
मुक्तक साँच्चै भन्ने हो भने साह्रै थोरै समयमा पढ्न सकिने र एउटा साहित्यको आह्लाद प्रदान गर्न सक्ने खुबी भएको एक प्रकारको शक्तिशाली विधा हो मुक्तक। मुक्तक लेख्न सजिलो छैन। अरू अरू कविता जति लम्ब्याए पनि पाइन्छ, तर मुक्तकमा चारैवटा हरफहरूभित्र सम्प्रेषण गर्न खोजिएको विषयवस्तु र कुरा सिद्ध्याइसक्नुपर्छ। त्यसैले साह्रै सिद्धहस्त मान्छेले मात्रै मुक्तक लेख्न सक्छ भन्ने मेरो ठम्याइ छ। जो पाए त्यसैले मुक्तक लेख्न सक्दैन, किनकि त्यसमा न लम्ब्याउन मिल्छ, न छोट्याउन मिल्छ, न हाइकु जस्तो बनाउन मिल्छ, न अझ लामो कविता जस्तो गर्न मिल्छ। पहिलो लाइनले त्यसलाई चाहिँ एउटा विषयवस्तु स्थापना गर्यो, दोस्रोले त्यसलाई परिपुष्ट गर्यो, तेस्रो हारले उल्टो दिशामा लगेर त्यसलाई झट्कार्यो र चौथो हारले ल्याएर बसालिसकेपछि बल्ल एउटा मुक्तक मुक्तक हुन्छ। यस्तो कठिन विधामा कलम चलाउनु भएर हामीलाई साहित्यको आस्वादन गर्न दिने गोपीकृष्ण थापाज्यूलाई म आजको दिनमा हार्दिक हार्दिक बधाई भन्न चाहन्छु।
कृतिकार थापाले आफ्नो सम्बोधनमा समाजले आफ्नो कृति लोकार्पण गरिदिनु जीवनकै महत्त्वपूर्ण र गौरवमय क्षण भएको उल्लेख गरे। कृति प्रकाशन, लोकार्पण र समीक्षामा सहयोग गरिदिने सबैलाई उनले धन्यवाद ज्ञापन गरे।
नेपाल स्रष्टा समाजको 19औं वार्षिक साधारण सभामा मेरो मुक्तक स्पन्दित मन लोकार्पण गर्नु हुने अवसर मेरो जीवनकै एउटा गौरवमय र हर्षपूर्ण क्षण हो। मेरो कृति मुक्तकमा गहिरो विश्लेषण गरी शब्दलाई अर्थ र आत्मा प्रदान गर्नुहुने श्री ओम श्रेष्ठ सर, शुभकामना दिनुहुने पवन आलोक सर, बधाई तथा सहयोग पुर्याउनुहुने फित्कौली अड्डाका आज आउनु भएको छैन नलनाथ लुइटेल सरप्रति म हृदयदेखि विशेष आभार प्रकट गर्दछु। यस मुक्तक पुस्तक प्रकाशनमा सहयोग पुर्याउने मेरो छोरा समीर थापा, सन्तोष थापा, ऋतु थापा र मलाई सहयोग गर्ने मेरो परिवार र यसको आवरणलाई चित्रभावमा पोखिदिने टङ्का आलेज्यू र मलाई सहयोग गर्नुहुने हेरै सैजुजी र मलाई सहयोग गर्ने अन्य सबैलाई म हृदयदेखि आभार प्रकट गर्दै यस सभाका सम्माननीय अध्यक्षज्यू र सबैलाई आभार प्रकट गर्दै मेरो यो किताब लेख्नलाई मलाई जुन यो मुक्तक लेख्नलाई मलाई प्रेरणा दिनुहुने सबैलाई म आभार व्यक्त गर्दै म दुईटा मुक्तक यहाँ।
कार्यक्रमको दोस्रो खण्डमा समाजको 19औं वार्षिक साधारण सभालाई वक्ताहरूले शुभकामना व्यक्त गरे। प्रमुख अतिथि शर्माले नेपाल स्रष्टा समाजले साहित्यिक संस्थाको गरिमा राखेकैले आफू आबद्ध रहेको बताए। निरन्तर माथिल्ला खुड्किला चढिरहेकोले समाजको अझै उन्नति र प्रगतिको कामना पनि उनले गरे।
कारणले र यही संस्थाको कार्यक्रममा चाहिँ आउँछु, आउनु मन लाग्छ, सकि नसकी, किनभने मैले धेरै वर्षदेखि यो संस्थासँग म संलग्न छु र विगत 19 वर्षदेखि हरेक वर्ष मैले के अनुभव गरिरहेको छु भने हरेक वर्ष एक एक खुड्किला चढ्दै गएको छ, अर्थात् उन्नति गर्दै गएको छ। सदस्यहरू बढ्दैछन्, सक्रियता बढ्दैछन्, क्रियाशीलता बढ्दैछन् र उल्लेखनीय कामहरू गर्दैछ यो संस्थाले। र यसरी 19औं सिँढी चढिसक्यो। अब यसै गरी अगाडि पनि उन्नति गर्दै जाओस्, मेरो हार्दिक शुभकामना छ। शुभकामना त यसै पनि छ, उसै पनि छ, र पनि विशेष शुभकामना, हार्दिक शुभकामना।
विशिष्ट अतिथि घिमिरेले साहित्यिक संस्थाहरू कुनै न कुनै पार्टीको भातृ संस्था रहेको तर स्रष्टा समाज राजनीतिबाट अलग रहेकैले आफू आबद्ध भएको बताए। समाजले आफ्ना गतिविधिहरूलाई गुणात्मक रूपमा सम्पन्न गर्दै जाओस् भन्दै उनले शुभकामना दिए।
यो नेपाल स्रष्टा समाज एकमात्र यस्तो संस्था हो भन्ने मलाई लाग्दछ जुन संस्था चाहिँ कुनै पनि राजनीतिबाट असंलग्न रहेको छ। यहाँ धेरै साहित्यिक संस्थाहरू खोलेका छन्, तर प्राय ती संस्थाहरू कुनै न कुनै राजनीतिक दलको भ्रातृ सङ्गठनको रूपमा रहेका छन्। तर यो स्रष्टा समाज चाहिँ ती सबै राजनीतिहरूबाट पृथक असंलग्न रहेको त्यस्तो संस्था हो। त्यस्तो भएर नै म पनि कुनै पनि साहित्यिक संस्थाको सदस्य नभएको मान्छे यो स्रष्टा समाजको चाहिँ सदस्य बनेको हुँ। यो स्रष्टा समाजले आफ्नो यो राजनीतिक असंलग्नतालाई निरन्तर कायम राख्दै रहोस् र अघि पूर्ववक्ताहरूले भन्नुभएको आफ्ना गतिविधिहरूलाई अझ गुणात्मक रूपमा लैजाउँदै गरोस् भन्ने म पनि कामना गर्दछु।
नाट्यकर्मी मल्लले शुभकामना दिँदै साहित्यिक गतिविधिहरूको बाढी आएको उल्लेख गरे। अब भने गुणात्मक काम गर्नुपर्ने उनले बताए। एआईको जमाना आएको र प्रविधि मैत्री बन्दै एआईको चुनौतीलाई सामना गर्न आवश्यक रहेको पनि उनले बताए।
स्रष्टा समाजको जुन यो एउटा भव्य कार्यक्रममा म सबैलाई बधाई दिन चाहन्छु। एउटै कुरो के भन्दाखेरि अहिले साहित्यमा, अहिले हाम्रो चाहिँ समाजमा साहित्यिक एउटा जुन हलचल छ, यो सक्रियता छ र यो पुस्तक प्रकाशनको पनि एउटा बाढी आए जस्तो लाग्छ। तर मलाई के लाग्छ भने अब हाम्रो चुनौती भनेको अहिलेको यो सामाजिक सञ्जाल अझै एआईको युगमा पुगिसकेको समाजसँग हाम्रो सिधै च्यालेन्ज चुनौती छ। अब त्यो चुनौतीसँग कसरी लड्ने हो त्यसबारे चाहिँ गम्भीर बहस हुन जरुरी छ। शुभकामना।
प्राध्यापक डाक्टर गौतमले समाजले एउटा विशिष्ट पहिचान बनाउन सकेको बताए। धेरै सदस्य रहेको कारणले पनि संस्था कति व्यापक छ र क्रियाशील छ भन्ने स्पष्ट हुने उनको भनाइ छ। समाजलाई अब साहित्यिक संस्था मात्रै होइन, प्राज्ञिक संस्था हो भन्ने बनाउनु पर्ने र त्यसका लागि परिमाणात्मक र गुणात्मक काम गर्नुपर्ने उनले सुझाव दिए।
नेपाल स्रष्टा समाजले झन्डै 2 दशक छुन लागेको छ र यस अवधिमा एउटा विशिष्ट पहिचान यस संस्थाले बनाएको छ। मलाई लाग्छ सबैभन्दा धेरै परिवार भएको अर्थात् आजीवन सदस्य भएको संस्था पनि सायद यो हुनुपर्छ। निकै धेरै हुनुहुन्छ। धेरै सदस्य हुनु, ठुलो परिवार हुनु भनेको अर्थ संस्था व्यापक छ भन्नु हो। जुन कुरा यसका क्रियाकलापहरूले, संस्थाले गरेका कामहरूले स्पष्ट पारेका छन्। विगतदेखि वर्तमानसम्मका अध्यक्षहरू, कार्यसमितिका सदस्यहरू सबै यो जसको सहभागी हुनुहुन्छ। अब स्रष्टा समाजले आफ्नो गुणात्मक र परिमाणात्मक यी दुवै मूल्यका दृष्टिले सशक्त रूपमा यो केवल साहित्यिक संस्था मात्र होइन, यो एउटा प्राज्ञिक संस्था हो भन्ने पनि बनाउनु आवश्यक छ र अब संस्था त्यतातिर पनि उन्मुख छ, अझै उन्मुख हुनेछ भन्ने विश्वास मैले लिएको छु। त्यसका लागि आजको साधारण सभा र आगामी दिनमा यस संस्थाको उचाइ अझ बढोस् भन्ने शुभकामना व्यक्त गर्दछु।
समाजका संरक्षक पवन आलोकले स्थापनाकालको स्मरण गर्दै सबैको साथ, सहयोग र मायाले समाज यहाँसम्म आइपुगेको उल्लेख गरे।
यहाँहरूको साथ सहयोग र माया संस्थाले पाइराखेको छ। मलाई लाग्छ नेपाल स्रष्टा समाज एउटा सक्रिय साहित्यिक संस्था मध्येको एउटा हो। सायद यहाँहरू त्यो कुरा स्वीकार गर्नुहुन्छ नै होला। हामीले जे जस्तो सम्भव हुन्छ हामीले सक्दो योगदान दिने प्रयत्न गरिराखेका पनि छौँ। 19 वर्षमा आइसकेपछि अब यसलाई अझ अगाडि बढाउने कुरामा हाम्रो यो चाहिँ कार्य समितिले होमवर्क पनि गरिराखेको छ। उहाँहरू एकदम लागिराख्नु भएको छ, गरिराख्नु भएको छ। तपाईँ हामी सबैको साथ सहयोग पनि प्राप्त छ। त्यसो हुनाले म अब के भनौँ यहाँहरूलाई, अब यो हाम्रो कार्यक्रममा आइदिनु भयो, यहाँहरू सबैजना आइदिनु भयो, त्यसको लागि चाहिँ हामी फेरि पनि यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छौँ।
कार्यक्रमको तेस्रो खण्डमा समाजको वार्षिक साधारण सभा आयोजना गरियो। समाजका सचिव प्रकाश घायलले वार्षिक प्रतिवेदन सभामा प्रस्तुत गरे। कोषाध्यक्ष तारा सुवेदीले आर्थिक प्रतिवेदन प्रस्तुत गरिन्। दुवैजनाले प्रस्तुत गरेका प्रतिवेदनहरूलाई सभाले सर्वसम्मत रूपमा पारित गर्यो।
समाजले 2081 साउनदेखि 2082 असार मसान्तसम्म गरेको कार्यक्रमहरूको विवरण यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। संस्थाको परिचय नेपाल स्रष्टा समाज 2064, नेपाली साहित्यको उत्थान र सम्वर्धनमा क्रियाशील। नेपाल स्रष्टा समाजबाट राखिएका पुरस्कारहरूको सङ्ख्या 17 पुगेको छ। साङ्गठनिक संरचना 1 केन्द्रीय कार्य समिति र 6 प्रदेश समिति छन्। नेपाल स्रष्टा समाजको मासिक बैठक सहित एक वर्षमा हामीले 17वटा नियमित बैठक गरेका छौँ। आजीवन विशिष्ट सदस्य सङ्ख्या 294 र विशिष्ट सदस्य सङ्ख्या 31, जम्मा हाम्रा सदस्य सङ्ख्या 325 हुनुहुन्छ। हालसम्म नेपाल स्रष्टा समाजबाट प्रकाशित कृतिहरूको सङ्ख्या 44वटा छ।
समाजको प्रकाशन स्रष्टा दर्पण अर्धवार्षिक रूपमा निरन्तर 32औं अङ्कसम्म प्रकाशित गरिएको छ।
स्रष्टा समाज अन्तर्गत सञ्चालित गतिविधिहरूको आर्थिक कारोबारको लेखा व्यवस्थित, पारदर्शी एवं प्रभावकारी रूपमा राखिएको बेहोरा जानकारी गराउँदछु। नेपाल स्रष्टा समाजका लागि प्राप्त हुने स्रोतहरूको उपयुक्त पहिचान गर्ने, सदस्यता वृद्धि तथा संस्थाको मुखपत्र स्रष्टा दर्पणमा विज्ञापन र अन्य स्रोतहरूबाट सहयोग जुटाउँदै संस्थाको आर्थिक अवस्थालाई सुदृढ बनाउने कार्यलाई विशेष प्राथमिकता साथ अघि बढाइएको छ।
कार्यक्रमको समापन गर्दै समाजका अध्यक्ष तथा सभाध्यक्ष श्री ओम श्रेष्ठ रोदनले वार्षिक साधारण सभामा उपस्थित समाजका सल्लाहकारहरू, पदाधिकारीहरू तथा सदस्यहरू सबैमा धन्यवाद ज्ञापन गरे। उनले मुक्तकार थापालाई नयाँ कृतिका लागि बधाई पनि दिए।
तपाईहरुको उपस्थिति हाम्रो लागि सधैँ प्रेरणाको स्रोत बनेको छ। तपाईहरुको उपस्थितिले, तपाईहरुको सरसल्लाहले हामी सधैँ ऊर्जाशील भइरहन सकेका छौँ। त्यसको निमित्त आज यो वार्षिक सभाको उपलक्ष्यमा तपाईहरु सबैप्रति हार्दिक हार्दिक कृतज्ञता व्यक्त गर्दै आजको सभा यहीँ विसर्जन भएको घोषणा गर्दछु। धन्यवाद।
समाजका सदस्य मधु पाठकले सञ्चालन गरेको कार्यक्रममा समाजकी सदस्य रञ्जना निरौलाले अतिथि तथा सहभागीहरूलाई स्वागत गरेकी थिइन्।
19 वर्षअघि साहित्य उन्नयनको सपना बोकेर सुरु गरिएको एउटा साहित्यिक अभियान नेपाल स्रष्टा समाज आज प्रतिष्ठित संस्था बनिसकेको छ र यसको नजिकमा छु भन्दा हामीलाई गर्व लाग्छ। यसले नेपाली साहित्यलाई दिशा दिएको छ भने स्रष्टाहरूलाई पहिचान, साथै नेपाली भाषा र संस्कृतिको गौरव विश्वमा फैलाउँदै जोडिरहेको छ सर्जक मन निरन्तर निरन्तर। यी 18 वर्ष सङ्ख्या मात्र होइनन्, यी समय, श्रम र समर्पणका साक्षी हुन्। हाम्रो यो डेढ दशकको यात्रा केवल कलम र कागजको मात्र थिएन, भावना, हृदय, सम्मान र प्रेरणाको यात्रा थियो र हो जो हृदयदेखि हृदयसम्म बस्छ र शब्ददेखि चेतनासम्म पुग्छ। आज हामी 19औं वार्षिक साधारण सभामा भेला भएका छौँ। गत वर्षका सफलताहरू सम्झन, नयाँ सङ्कल्प गर्न र साहित्यलाई कसरी माथि लैजाने भन्ने सुझाव र सल्लाह लिन। यस अवसरमा आज हामी पुस्तक लोकार्पण पनि गर्दैछौँ। शब्द कहिल्यै मर्दैन, सिर्जना कहिल्यै रोकिँदैन। हरेक नयाँ पुस्तक एउटा नयाँ बिहान हो जहाँ स्रष्टाको मन, विचार र आत्मा बाँचिरहेको हुन्छ भन्ने कुरालाई आज हामी निरन्तरता दिँदैछौँ। नेपाल स्रष्टा समाजले विगत 19 वर्षदेखि हरेक साहित्यिक गोष्ठी, कथा, निबन्ध वाचन, विमर्श लगायतका कार्यक्रमहरू आयोजना गर्दै नयाँ पुस्तालाई प्रोत्साहन र पुराना स्रष्टालाई सम्मान र आत्मगौरवको उज्यालो बाँडेको छ र आगामी दिनहरूमा पनि बाँडिरहनेछ। हामी सबै कार्यक्रम जस्तै आज हाम्रो वार्षिक साधारण सभालाई सफल बनाउन आफ्नो गरिमामय उपस्थिति जनाउनुहुने सम्पूर्ण आदरणीय अतिथिहरूलाई नेपाल स्रष्टा समाजका तर्फबाट मनैदेखि आभारसहित स्वागत गर्दछु, किनकि हजुरहरूको उपस्थिति हाम्रो प्रेरणा हो, हजुरहरूको साथ हाम्रो लागि शक्ति हो। फेरि पनि नेपाल स्रष्टा समाजका तर्फबाट हजुरहरू सबैलाई स्वागतम, स्वागतम, सुस्वागतम। धन्यवाद।